मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि तपाईहरुलाई मेरो एपिसोडमा स्वागत गर्न चाहन्छु। अनि म आजको एपिसोडमा म तपाईहरुको बीचमा मन भन्ने शब्दलाई म राखिरहेको छु। मन के हो अनि मनमा के हुन्छ अनि मनलाई बाइबलको खण्डमा अथवा बाइबलले के कुरो सिकाएको छ अनि परमेश्वरले के भन्न चाहनुहुन्छ मनको बारेमा, यो कुरालाई म भन्न चाहन्छु। इङ्ग्लिसमा भन्छ त्यसलाई माइन्ड। अनि म तपाईहरुलाई यो विषयमा म सेयर गर्न चाहन्छु। अनि हाम्रो शरीरमा हामी हेऱ्यौँ भनेदेखिलाई हाम्रो शरीर तीनवटा भागद्वारा बनिएको हुन्छ, प्राण, आत्मा अनि शरीर। अनि प्राण, आत्मा, शरीरद्वारा बनिएको यो हाम्रो शरीर, कम्प्लिट शरीरलाई हामी पाउँछौँ। अनि म तपाईँहरूको विषयमा हामी हेऱ्यौँ भने आत्मा अनि शरीरको बारेमा म बोलेको छुइनँ, म प्राणको बारेमा बोल्दछु। इङ्ग्लिसमा भन्छ त्यसलाई सोल पनि भनिन्छ। अनि म त्यो सोलको बारेमा म तपाईँहरूलाई केही कुरो सेयर गर्न गइरहेको छु। अनि त्यो सोलमा पनि हामी हेऱ्यौँ भनेदेखिलाई सोलमा पनि तीनटा कुरा हामी पाउँछौँ। त्यो के भनेदेखिलाई एउटा भयो मन, एउटा भयो विचार अनि अर्को भयो बुद्धि। अनि यो तीनटा कुरा पाउँछ। अनि म अहिले फोकस गरेको छु, म विचार अनि बुद्धिमा होइन, म मनको बारेमा तपाईँहरूको बिचमा म बोलिरहेको छु। अनि मन बाइबलमा हेऱ्यो भनेदेखिलाई 96 टाइम मेन्सन गरिएको शब्द हो। अनि धेरैपल्ट हामी हेऱ्यौँ भनेदेखिलाई पहिलो न्यू टेस्टामेन्टमा पहिलो व्यक्ति हुनुहुन्छ जसको नाम जोन the Baptist, बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्ट आउनुभन्दा अगाडि उहाँले उजाड स्थानमा यही भनेर उसले कराउनुहुन्थ्यो, मन फिराऊ, मन फिराऊ, मन फिराऊ भन्दै उहाँले वचन प्रचार गरिरहनु भएको थियो उजाड स्थानमा। अनि उहाँले धेरैपल्ट पश्चाताप, मन फिराऊ, पश्चाताप गर, मन फिराऊ, पश्चाताप गर। अनि यो मन भन्ने कुरो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ किन चाहिँ मनलाई चाहिँ धेरै प्राथमिकता दिएको छ बाइबलले भनेर भन्दाखेरि चाहिँ यो मनमा चाहिँ धेरै प्रकारको नराम्रो कुराहरू आउने गर्छ। मान्छेलाई शरीर छ, हाम्रो यति धेरै शरीर छ, हाम्रोमा आत्मा छ, तर मेन फङ्सन गर्ने, शरीरलाई फङ्सन गर्ने, शरीरलाई चलाउने कुरा चाहिँ के हो? मनले गर्दछ। हाम्रो माइन्डमा जे कुरा सोच्छौँ, पहिला पहिला सोच्छौँ, हामी प्लान गर्छौँ, प्री प्लान गर्छौँ, पहिला माइन्डमा थट आउँछ, सोच आउँछ, विचार आउँछ, त्यस पछाडि हाम्रो शरीरको अङ्गले गर्ने काम गर्दछ। जबकि हामी इक्जाम्पल साइन्सको भनाइअनुसार चाहिँ पहिला हाम्रो जसमा हात काट्यो अथवा खुट्टा ठोक्यो भनेदेखिलाई हामीमा आथा या आइया भन्ने शब्द आउँछ। त्यो शब्द कहाँबाट आयो भनेर भन्दाखेरि हाम्रो माइन्डले त्यो कुरो इमिडिएटली त्यो कुरोलाई हाम्रो जिब्रोलाई के गर्छ, हाम्रो शब्दलाई के गर्छ, खटाउँछ अनि आथा आइया भन्ने शब्दलाई प्रयोग गरिन्छ एकर्डिङ टु the science, साइन्सको हिसाबमा भनेदेखिलाई। तर बाइबलले यसलाई के भन्छ भनेर म तपाईँहरूको बिचमा राखिरहेको छु। अनि यहाँनिर म तपाईँहरूको बिचमा आजको टपिक अनुसार म बोलिरहेको छु मन फिराऊ। जस्तै कि जोन the ब्याप्टिस्टले यो कुरालाई धेरैपल्ट न्यू टेस्टामेन्टमा भन्नुभएको छ। अनि म तपाईँहरूको बिचमा आज रोमीको किताब 8:5देखि म पढ्न गइरहेको छु। रोमीको किताब 8:5देखि म पढिरहेको छु। यसले छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन अनि शान्ति हो। यहाँनिर धेरैपल्ट स्पष्टसँगले बाइबलमा लेखेको छ, किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। हामी धेरैपल्ट शरीरमा छौँ अनि शरीरले चाहिँ के गर्छ, धेरैपल्ट शरीरलाई फङ्सन, अघि मैले भन्छ शरीरलाई फङ्सन गर्ने कुरा चाहिँ केले गर्छ, हाम्रो माइन्डले गर्छ अथवा हाम्रो मनले धेरैपल्ट विचार गर्छौँ, सोच्छौँ अनि त्यहीपल्ट त्यही हिसाबले हामी शरीरलाई हामी फङ्सनमा अथवा काम गर्ने कुरामा हामी लगाइरहेको हुन्छौँ। अनि यो मनमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो माइन्डमा चाहिँ के हुन्छ भनेदेखिलाई ह्याप्पिनेस हुन्छ अथवा यसलाई हामीले खुसी राख्नु, हाम्रो मनलाई खुसी राख्नु, दुखी राख्नु, यो सबै मनमा हुने गर्छ। जब हामी निराश हुन्छौँ, जब चिन्ता फिक्री हुन्छ, यो सबै कुरा हाम्रो मनमा हाम्रो फरक परेको कारणले गर्दा कोही बेला हाम्रो शरीर एकदमै हट्टाकट्टा हुन्छ, तर पनि हामी कमजोर फिल गरिरहेको हुन्छौँ। किन भनेर भन्दाखेरि हाम्रो माइन्ड चाहिँ कमजोर भएको कारणले गर्दा चाहिँ धेरैपल्ट डिस्ट्र्याक्टको कुरो हुन्छ। अनि शैतानले चाहिँ हाम्रो जीवनमा एट्याक गर्ने कुरा हामी हेऱ्यौँ भनेदेखिलाई शैतानले हाम्रो शरीरलाई धेरैपल्ट नछुला, तर हाम्रो माइन्डमा चाहिँ बार बार हाम्रो माइन्डलाई चाहिँ डाइभर्ट गर्ने काम गरिरहेको हुन्छ। म तपाईँलाई सानो इक्जाम्पल दिन चाहन्छु। के हो भनेर भन्दाखेरि जब हावा र आदमको हामी कहानीलाई हेर्छौँ भनेदेखिलाई शैतान आएर एउटा साँपको फर्ममा आएर शैतानले के गरेको छ, हवालाई पहिला के कन्भिन्स गराउने काम गर्छ, उसको मनलाई के गर्छ, डाइभर्ट गर्ने काम गर्छ। यो तिमी फल खाऊ, यो फल खायो भनेदेखिलाई के हुन्छ, तिमी एकदमै परमेश्वर जस्तो हुनेछौ भन्ने कुरा लिएर तिमी कहिले पनि मर्दैनौ भन्ने कुरा चाहिँ कसले, शैतानले चाहिँ हवाको मनलाई चाहिँ के गर्छ, डाइभर्ट गरिदिएको छ। उसले शरीरलाई छुएन, उसले आत्मालाई छुएन, उसले केवल के गरेछ, मनलाई बदलाउने काम गर्यो। अनि उसको कुरा सुनेर हवाको मन बदलिएको छ। अनि के गरेको छ, हवाले त्यो फल खाए, फलस्वरूप मानिस जाति के गर्यो, पापमा गिरेको छ। किनभनेदेखिलाई शैतानले धेरैपल्ट के गर्छ, हाम्रो मनलाई के गर्छ, डाइभर्ट गर्ने काम गरेको छ। हाम्रो मनमा नराम्रो विचार ल्याएर हामीलाई पापमा फसाउने कुराहरू हाम्रो जीवनमा ल्याइरहेको हुन्छ। अनि यहाँनिर स्पष्टसँगले बाइबलमा लेखेको छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछन्। भनेको चाहिँ मन चाहिँ केमा लाउँछ, शारीरिक कुरामा लाउँछ। तर हाम्रो मनलाई नै सही प्रकारमा, सही ढङ्गमा हामी सम्हालेर राख्छौँ भनेदेखिलाई परमेश्वर हाम्रो जीवनबाट सही काम गर्नु चाहनुहुन्छ। आमेन। अनि यहाँनिर रोमीको किताबमा 12को, हामी हेऱ्यौँ भनेदेखिलाई 12को 2मा पनि यो कुरा हामी पाउँछौँ कि के लेखेको छ भनेर भन्दाखेरि यहाँनिर यसरी लेखेको छ 12को 2मा, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर भनेछ। के भनेछ अरे, संसारको ढाँचामा चाहिँ के नगर, ढाँचामा त नचल, तर आफ्नो मनमा नयाँ भई। आमेन। आफ्नो मनमा, संसारको ढाँचा भने इङ्ग्लिसमा भनेछ the pattern of the world. संसारको त्यो प्याटर्नमा चाहिँ हामी के नगर्नु रे, नहिँड्नु। संसारमा रहनुपर्छ हामी, संसारमा हामी बस्नुपर्छ, संसारमा हामी कमाउनु खानुपर्छ, तर संसारको प्याटर्नमा चाहिँ हामी हिँड्नु सही होइन। भनेको संसारको प्याटर्न के हो? नराम्रो खानु, नराम्रो बोल्नु, नराम्रो कुराहरूमा हामी, बुरा कुरामा हामी हिँड्नु, अरूको बुराइ गर्नु, यो सबै संसारले सिकाएको नराम्रो प्याटर्न हो। तर बाइबलको वचनले भन्छ ख्रिस्ट येशूमा मन लगाऊ। आमेन। तिमीहरूको मन चाहिँ केमा होस् अरे? परमेश्वर येशूमा होस्। किनभनेदेखिलाई शैतानले नै हाम्रो मनमा के गरिरहेको हुन्छ, बार बार एट्याक गरिरहेको हुन्छ। नराम्रो सोच, नराम्रो विचार हालेर तपाईँ अनि मलाई बदनाम गराउनको निम्ति, तपाईँ अनि मलाई नराम्रो कुरामा फसाउनको निम्ति शैतानले के गर्छ, हाम्रो शरीरमा होइन तर हाम्रो माइन्डमा, हाम्रो मनमा के गर्छ, हामीलाई एट्याक गरेको कारणले गर्दा बाइबलले घरिघरि हामीलाई दोहोऱ्याएको छ, renew your mind, renew your mind भनेर धेरैपल्ट वचनले हामीलाई सिकाएको छ। आमेन। अनि यो कुरामा तपाईँहरूको बिचमा मैले यो कुरालाई राखिरहेको छु। अनि जोन the बाप्टिस्टले किन चाहिँ मन फिराऊ भन्यो भनेदेखिलाई जब हाम्रो मन फिर्छ, जब हाम्रो मन चाहिँ ख्रिस्ट येशूतिर फर्किन्छ भनेदेखिलाई नराम्रो बुरा शैतानले एट्याक गर्ने कुराहरूमा चाहिँ के हुँदैन, शैतानले हामीलाई फसाउन सक्दैन। अनि म तपाईँहरूको बिचमा यही कुरा राखिरहेको छु, किनभने हाम्रो परमेश्वरले चाहिँ हाम्रो न्याय गर्नुहुन्छ। किनभने यर्मिया किताब 17को 13मा, सरी 17को 9मा अनि 10मा के भनेको छ भनेर भन्दाखेरि चाहिँ परमेश्वर स्वयंले नै हाम्रो मनको के गर्नुहुन्छ, तलास गर्नुहुन्छ। अनि हाम्रो मनको तलास गरेर उहाँले के गर्नुहुन्छ, न्याय पनि गर्नुहुन्छ। त्यही कारण हाम्रो मनलाई के गर्नु हो, शुद्ध राख्नुपर्ने। Renew your mind in Christ. येशूमा भएर चाहिँ के गर्नु अरे, हाम्रो मनलाई के गर्नुपर्ने, हाम्रो मनलाई चाहिँ ख्रिस्ट येशूमा राख्नुपर्ने। हाम्रो मनको कुराहरूले, मनको विचारहरूले जब ख्रिस्ट येशूलाई हामी खोज्छौँ भनेदेखिलाई परमेश्वरले तपाईँ अनि मेरो शरीरलाई आशिष दिनुहुन्छ, आत्मालाई आशिष दिनुहुन्छ। जब जब चाहिँ हाम्रो मनमा चोट लाग्छ, हाम्रो मन दुखित हुन्छ, अनि त्यो कुराले हाम्रो शरीरलाई अनि आत्मालाई पनि के गर्छ, दुखित तुल्याउने काम गर्छ। त्यही कारण प्रभुको वचनले धेरैपल्ट हामीलाई सिकाएको छ, हाम्रो मनलाई चाहिँ सम्हाल्नुपर्छ, हाम्रो मनमा चाहिँ ख्रिस्टको वचनले भरिराख्नुपर्छ। ख्रिस्टको भजनले, ख्रिस्टको वचनले जब परिपूर्ण हुन्छ भनेदेखिलाई संसारको कुनै पनि कुराले हामीलाई हल्लाउन सक्दैन। प्रिय मण्डली, आज तपाईँहरूको बिचमा मैले राखेको कुरा यही हो, हाम्रो मन चाहिँ के गरौँ, ख्रिस्ट येशूमा सुम्पिदिउँ। किनभने परमेश्वरको वचनले भन्छ हाम्रो माइन्ड चाहिँ क्राइस्टको माइन्ड जस्तो हुनुपर्छ। आमेन। यहाँ कोरिन्थीको किताबमा यो कुरा हामीलाई स्पष्टसँगले लेखेको छ, 2:16मा। कोरिन्थीको किताब हामी हेऱ्यौँ भनेदेखिलाई 2:16मा यसरी तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। यसरी लेखेको छ, किनकि कसले प्रभुको मनलाई जाँचेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रिस्टको मन छ। आमेन।
कसैले पनि ख्रिस्टको मनलाई के गर्न जाँच्न सक्दैन, तर हाम्रोमा चाहिँ ख्रिस्ट येशूको मन हुनुपर्छ। भनेको हाम्रो मनमा चाहिँ जब एक दुसराप्रति हाम्रो श्रद्धा, दया, भलाइको कुराहरू हाम्रो मनमा आउँछ भनेदेखिलाई परमेश्वरले हामीलाई एउटा आशिषको च्यानल बनाउन चाहनुहुन्छ। धेरैपल्ट हाम्रो मनलाई सही प्रकारले हामीले प्रयोग नगरेको कारणले गर्दा हाम्रो मनमा दुनियाँभरको कुरा आइरहेको हुन्छ। हामी हेरौँ, उनवन्त पुत्रको जीवनमा सुधार आएको चाहिँ कति बेला आयो भनेर भन्दाखेरि जब ऊ चारो खाने अवस्थाबाट चाहिँ जब उसले मनमा चाहिँ सोचेको छ, मेरो बाउको घरमा त धेरै सम्पत्ति छ, मेरो बाउको नोकरले त धेरै धेरै राम्रो कुरा खान्छ, अब म बाउलाई गएर के गर्छु, क्षमा माग्छु भनेर जब उसले आफ्नो मनमा सोच्यो तब उसको जीवनमा त्यो दिनदेखि सुधार आएको छ। प्रिय मण्डली, हाम्रो विचारमा नराम्रो सोच विचार सधैँ आउँछ भनेदेखिलाई हामी लाइफमा अघि बढ्न सक्दैनौँ, किनभने नराम्रो सोचले हामीलाई राम्रो फ्युचर दिँदैन। Negative thought never give the positive future. अनि हाम्रो मनमा जब राम्रो सोच, राम्रो विचार आउँछ, हाम्रो विचारहरूमा जब परिवर्तन आउँछ तब हाम्रो फ्युचरमा पनि चेन्जेस अथवा परिवर्तन आउँछ। ग्रेटर फ्युचर बनाउनु हो भनेदेखिलाई हाम्रो मनमा हामीले के गर्नु छ, सोचमा, हाम्रो विचारमा परिवर्तन ल्याउनु छ। अनि त्यो परिवर्तन चाहिँ ख्रिस्टको वचनले हाम्रो जीवनमा ल्याउँछ। म तपाईँलाई यसरी अनुरोध गर्न चाहन्छु, रिड the word, प्रभुको वचनलाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्। हाम्रो मनलाई चाहिँ संसारको कुरामा होइन, ख्रिस्टको वचनले भरौँ। तब हाम्रो जीवनमा प्रभुले चाहेको कुरो अनि हामीले सोचेको भन्दा बेस्ट लाइफ, बेस्ट फ्युचर हाम्रो जीवनमा हुनेछ। प्रिय मण्डली, मे गड ब्लेस you. आजदेखि नै तपाईँको मनमा विभिन्न थट, विभिन्न विचार आउँछ भनेदेखिलाई त्यो सबै कुरा प्रार्थना गरेर हटाउनुहोस् अनि यो मनलाई चाहिँ येशूको हात दिउँ। अनि येशूले तपाईँको मनबाट, परमेश्वरले तपाईँको मनलाई शुद्ध गर्नुहुन्छ, ख्रिस्टको कुराले भर्नुहुन्छ अनि तपाईँलाई एउटा असल अनि ग्रेटर फ्युचर दिन चाहनुहुन्छ। May the God bless you. जय मसीह सबैलाई।